हेलो एभ्रिवान, तपाईहरुलाई फेरि आरएन ब्लगमा स्वागत छ। आजको दिनको मैले जुन ब्लगहरू बनाएको छु, मेरो खेतबारी अनि मेरै घरको बारेमा मैले बनाइरहेको छु। तपाईहरुलाई कस्तो लाग्छ हेरिदिनु होला। उहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ, ठुलो बुवाहरू। आज चाहिँ हामीले मकै गोडिरहेको थियौँ अनि मकै गोड्ने कार्यक्रम आज भइरहेको थियो गाउँमा। ठुलो बुवा मेरो दाइ हुनुहुन्छ अनि यहाँ मेरो बुवा हो। बुवाले पनि मकै गोडेको थियो। हामीले चाहिँ पानी परेको कारणले मकै गोड्न सहज र मकै छाट्ने क्रम जारी नै भइरहेको छ। गाउँमा चाहिँ आइयो मकै गोड्ने, बुढियाले मकै गोड्नको लागि पेलानु भइयो। गाउँमा आएर चाहिँ पानी परेको रहेछ, मकैहरू गोड्ने ठिकै समयमा चाहिँ आइएन। बुढियालाई सहयोग गर्न पाएँ मकै गोड्नको लागि। चाहिँ गाउँमा यस्तो तरिकाले मकैहरू गोड्छन्। साह्रै खुसी लाग्छ गाउँमा आएर यसरी काम गर्दा। हरेक कुरोमा एकदमै स्वस्थ आनन्द राम्रो लाग्छ। यो चाहिँ हाम्रो मकै गोडाइ हो, यसरी गोड्छौँ हामी चाहिँ मकैहरू हाम्रो गाउँघरमा। मेरो चाहिँ घर पछाडि छ, धेरै त छैन, थोरै छ। यसरी छाट्ने मकै गोड्ने धेरै राम्रो लाग्छ यस्तो कामहरू गर्नको लागि चाहिँ। मेरो छोरी निदाएछ आज। यहाँ चाहिँ मैले त्यहाँ बेरा लगाएको, यहाँनिर माटो हाल्नुपर्ने, भरे हालिदिन्छु भनेको छ। बालुवा ल्याएर सर हाल्नु पऱ्यो त्यो बत्तीको ठाउँहरूमा। आज चाहिँ मेरो घरको काम यहाँ छ। त्यसपछि त्यो यतापट्टि बाँकी भएकोमा लाउनु पऱ्यो। मेरो चाहिँ छोरा धेरै कुदेको कुदै जाने भएर अनि चाहिँ त्यो लगाइदिएको क्या। अनि यो ढुङ्गाहरू मिलाइदिनु पर्नेछ। यो खाँबोलाई चाहिँ अलि मिलाएर राख्नु पऱ्यो। आज चाहिँ यो खाँबोहरू मिलाउने अनि त्यो गर्ने। अनि मकै गोड्नु छ, अलिकति बाँकी छ, काम भयो, त्यही भएर अहिले मकै गोडिसकिन्छ होला। यस्तो हराभरा भएको छ। यहाँ चाहिँ आज धेरै पानी आइरहेछ, राति नै पानी आएको थियो। मकै पनि गोड्न राम्ररी पाइरहेको छैन पानीले गर्दा। के हो भाइ त्यो चादर नतान? मेरो छोरी चाहिँ कुदेर चुनाव आएको हेर्नको कुदेको क्या मेरो छोरी चाहिँ यो। निरज पनि आएछ। मेरो चाहिँ यो रुममा कार्पेटहरू हाल्नुपर्ने थियो, त्यही भएर मेरो बुढियाले साफ गर्दैछ। हामी चाहिँ योहरू खोलेर पुरै साफ गरेर नयाँ कार्पेट छ। अनि त्यसपछि मेरो बुढियाले गर्दा चाहिँ बुढियाहरू यो चाहिँ हामी खोल्दैछौँ। निरजले पनि आएर मलाई सघाउँदैछ। यहाँ चाहिँ बुढियाले अस्तिदेखि उसको माग थियो कि कार्पेट हाल्दै कार्पेट हाल्दै भनेर, त्यही भएर मैले कार्पेट हालिदिनको लागि चाहिँ यो साफ गरेर चाहिँ ल्याइसकेको छ। आज चाहिँ यसो यो बसेको टाइममा चाहिँ हामीले हालिरहेको छ। बुढियाले चाहिँ साफ सामानहरू चाहिँ पुरै बाहिर राखेर यो सबै सामानहरू यो साफ गर्नुपर्ने छ, धुलै धुलो। अनि टक्क कार्पेट हालेर निरजले खोलिसकेको छ। अहिले निरजले चाहिँ बढारिरहेछ, सफा गरिरहेछ। धेरै हेल्प गरेछ आज मलाई। अझ एकचोटि बढार्नुपर्छ होला है। यो चाहिँ हाम्रो रुम यस्तो लाथालिङ्ग पारेको है।
क्रिसमसमा दिने शुभकामना दिने हो कि।
अलिकति यता पुगेन। 12 बाई 10 भनेर ल्याएको, 12 भन्दा अलिक ठुलो रहेछ। त्यो फाइनली कार्पेट लगाइसक्यो, सफा गरेँ। अब सामानहरू हाल्नुपर्ने छ, टक्क लाएर बुढीहरूले सामान मिलाउँदैछ। यस्तो बनाइ सफा सफा गरेर मिलाइवरी राख्यो। यस्तो छ कार्पेट नयाँ हालेको। यो चाहिँ आँप हो, अचार बनाउन लागेको मेरो श्रीमतीले आँपको अचार खाने भए आउनुहोस् है साथीहरू। ए काँक्रा टिप्नु भनेको छ क्या मेरो बुढियाले, मिहिनेत गरेर काँक्रा फलाएको छ। अनि यहाँ चाहिँ म काँक्रा टिप्न आइरहेको छु। खाने भए आउनुहोस् गाइस, अचारहरू खतरा बन्छ काँक्राको। त्यही भएर चाहिँ निस्क्यो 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 यता यहाँ काँक्रा बुढियाले गरेको। यो चाहिँ अब अचार खाने हामी स्वाक्क टिपेर स्वाट्ट अचार खाने। यो चाहिँ गाउँको अर्ग्यानिक हो, च्याप्पा लाएर खाने। एकछिन काँक्रा लिइसक्यो। फाइनली बुढियालाई अचार बनाएर हामी खाने। घरको पनि भएकै छ। म चाहिँ यो आँपको अचार खाने भए आउनुहोस् है। नुन खुर्सानी हालेर स्टाइल अचार चाहिँ अर्ग्यानिक हुन्छ के, मिसिनमा खार्रा पाऱ्यो भने स्वाद आउँदैन, किनकि हामी बच्चैदेखि यस्तोमा पिनेर खान्छौँ, त्यही भएर चाहिँ हामीलाई मिठो लाग्छ, एकदम राम्रो लाग्छ क्या। यो अचार चाहिँ गाउँको अर्ग्यानिक हुन्छ, सिलौटोमा स्वाइँ स्वाइँ यसरी मजाले पिस्ने अनि सट्ट लाएर भातसँग स्वामसम खान पाउँदा अर्ग्यानिक चिज कति मिठो हुन्छ। तपाईँहरूलाई के थाहा अर्ग्यानिक चिज के हो भन्ने कुरो त? सहर बजार बस्यो, किनेर खायो, कहाँ कहाँको विषालु, सरकारले खालि इन्डियाबाट मात्र किनेर ल्याउँछ, नेपालको चाहिँ त्यत्तिकै कुहेर जान्छ। त्यही भएर अर्ग्यानिक चिज खानुपर्छ के, त्यही भएर तागत आउँछ। मैले बनाइसकेँ यो अचार, पिसिसक्यो आँपको। अब टक्क लगाएर खाने। बुढाबुढी भएर मान्छे बुढीलाई सघाइदिएको क्या अचार बनाउन, उसले खानाहरू पकाउँदैछ। बुढीलाई सघाउने बित्तिकै सानो मान्छे चाहिँ हुँदैन, एउटा माया मह हुन्छ। त्यही भएर चाहिँ हाम्रो लागि दुनियाँ थोक छोडेर आएको छ, उसलाई अचार यताउता हेल्प गर्नलाई कुनै पनि नराम्रो कुरा चाहिँ मलाई लाग्दैन कि। एकअर्कामा माया मह भन्ने कुरो चाहिँ त्यो हो कि। कति दाजुभाइहरूले चाहिँ पैसा कमाएको छु, श्रीमतीलाई दिएको छँदैछु, लुगा दिएको छु, त्यतिले मात्र हुँदैन, पैसा त कमाउनुपर्छ, दिनुपर्छ, तर माया माया भन्ने कुरो चाहिँ कहिलेकाहीँ अचार सचार पिनेर खानासाना गरेर सघायो भने पनि उसलाई खुसी लाग्छ क्या। त्यही भएर चाहिँ मैले चाहिँ आज अचार पिन्न सहायता गरेँ। हुन्छ, thank you. तपाईँले आँपको अचार पिसिसक्यो, काँक्रा पनि छ। मेरो बुढीहरूले चाहिँ लुगा धुँदैछ, मैले चाहिँ अचारहरू बनाएँ, योहरू गरेँ, उसले चाहिँ कपडा धुँदैछ। अब हामी कपडा धोइसकेपछि खाने। अब यो काँक्रा चाहिँ म पखाले। आँपको अचार पिसिसक्यो, काँक्रा पनि छ। मेरो बुढीहरूले चाहिँ लुगा धुँदैछ, मैले चाहिँ अचारहरू बनाएँ, योहरू गरेँ, उसले चाहिँ कपडा धुँदैछ। अब हामी कपडा धोइसकेपछि खाने। अब यो काँक्रा चाहिँ म पखाल्छु। मेरो धारा यहीँ नै छ, सब फोहोर बनाइसकेको छ धारा जति। हाम्रो चाहिँ भातहरू आइसकेको छ, अब हामी खाना खाने टक्क लगाएर। यो चाहिँ अर्ग्यानिक साग हो, अनि त्यसपछि प्लस काँक्रा छ, दाल छ, पानी छ। अब हामी चाहिँ खाना खानेछौँ। च्याप्प बुढिया र म। मेरो छोरो चाहिँ सुति बसेको छ यहाँनिर, अहिले नै उठाएर उसलाई उठाएर खुवाउने हो। बुढाबुढी यसरी बस्ने हो, झ्याम झ्याम खाने हो होइन। कसको के खाइदिएछ, भात खाने हो झ्याम्मा लाएर। फर्सीको मुन्टा भात झ्याम बस मेरो श्रीमतीले बनाएको साग अचार। आज चाहिँ मैले मेरो फ्यामिली मात्र भ्लग बनाएको छु, मैले बाहिरको भ्लगहरू बनाएको छैन। कहिलेकाहीँ आफ्नै फ्यामिलीको पनि बनाउन मन लाग्छ क्या, अनि फ्यामिलीसँग बसेर खाएको ओरेको, किनकि अब म केही समयपछि विदेश जाँदैछु नि त। यसरी श्रीमतीले बनाएको मिठो यस्तो खानाहरू खान पाइँदैन, 2-4 वर्षपछि आउने हो। त्यही भएरको लागि चाहिँ यस्तो मिठो मिठो खानाहरू। दाल यसरी झ्याप्प हालो, काँक्रा छ अचारी, काँक्राको हो। यसरी खानुपर्छ क्या, मजाले बुढाबुढी बसेर झ्याप्प लाएर। 2-4 वर्ष खानु पाइँदैन, विदेश गइँदैछ। यस्तो अर्ग्यानिक चिजहरू श्रीमतीसँग बसेर मजाले, त्यही भएर खुसी लाग्छ। यसरी झ्याम झ्याम खाने। हल्ला हल्ला यो हो नि फ्यामिली। भुइँमा बसेर खानुपर्छ भनेर भन्नु होला। हाम्रो त्यहाँ टेबलहरू पनि छ, तर यसरी गाउँको जस्तो अर्ग्यानिक मजाले झ्याप्प बसेर यसरी समसम खानु जस्तो मजा चाहिँ हुँदैन के। त्यही भएर चाहिँ हामी भुइँमै बसेर मजाले आनन्दले खाने के। यो नेपाली पारा हो, यो गाउँले पारा, अनि त्यही भएर चाहिँ यसरी खाइरहेछौँ हामी बुढाबुढी मिलेर। काँक्रा छ अर्ग्यानिक काँक्रा। धेरै थकानहरू लाग्छ क्या गाउँमा आएपछि। धेरै मकै गोड्नु थियो, मकैहरू गोडियो, अनि यताउता कामहरू धेरै गर्नुपर्ने छ, अझै पनि सिद्धिएकै छैन। अब म गएपछि गर्ने कोही पनि हुँदैन, त्यो भएको कारणले चाहिँ अनि घरको सबै कामहरू बनाएर गरेर गयो भने पछि गाह्रो हुँदैन नि त श्रीमतीलाई। त्यही भएरको लागि चाहिँ मैले कामहरू गर्दैछु अनि भ्लगहरू बनाउँदैछु।
यो चाहिँ विदेश जानको लागि एकदमै राम्रो लाग्छ क्या, पछि गएर आफ्नो ठाउँ आफ्नो गाउँ हेऱ्यो भने। मलाई मेरो दाइले नै कमेन्ट गर्दै हुनुहुन्थ्यो, गाउँकोहरू भ्लगहरू बना मलाई धेरै राम्रो लाग्छ, आनन्द लाग्छ, 12 घन्टा खटेर आएपछि पनि आफ्नो गाउँठाउँ हेर्न पायो भनेदेखि खुसी लाग्छ भनेर भन्नुभएको छ क्या। म नयाँ नयाँ छु, बनाउँदैछु, कति कुराहरू भुल गल्तीहरू हुनसक्छ, कति कुराहरू नमिल्न सक्छ, त्यसको लागि चाहिँ क्षमा गर्नुहोस्। अनि त्यही भएर चाहिँ धेर मात्र बोलिरहेको छ, खाना चाहिँ खाँदैन भन्नु होला, खाना पनि खाँदैछु। फाइनली खानासाना खाइयो। अब हात साथ धुने, साह्रो मिठो बनाएछ बुढियाले, मिठो छ खाना चाहिँ। Thank you बुढी, खाना मिठो बनाएको। फाइनली खानासाना खाइयो। अब एकछिन ड्याङ्ग लड्ने हो, आराम गर्ने हो। बुढियालाई धेरै धेरै धन्यवाद खाना यति मिठो बनाएर खुवाएकोमा। कहिलेकाहीँ बुढीले फुर्काउनु नै पर्छ कि। चाहिँ खाना खाएर आराम गर्नु पऱ्यो भनेको थिएँ, दिदीहरू आउनु भएको छ। मेरो भान्जी र दिदी यहाँ हुनुहुन्छ,
हामी माइत आएको, हामी पनि
मेरो भान्जी, मेरो दिदी कान्छी दिदी।
भान्जी दिदी माइत आइरहेको छौँ आज।
एकछिन आराम गर्नु पऱ्यो भनेको दिदी आउनुभएको छ, खुसी लाग्यो। मेरो छोरो चाहिँ भर्खरै उठेर यहाँ बुढियाले भात खुवाउँदैछ। हाम्रो फ्यामिली कान्छी दिदी हो मेरो भान्जी।
अझै
यहाँ खेल्ने कुरोमा मोबाइल हेरेर बसिरहनु भएको छ। बदालाई चाहिँ सिकाउँदैछ यहाँ भान्जी। बुढियाले चाहिँ चाउमिन बनाउँदैछ अरे। आज चाहिँ दिदीहरू चाउमिन खाने भनेर चाउमिन बनाउँछ। लागेछ? कति लागेछ?
धेरै धेरै अब
कति खाने मन छ? भरे तिमीलाई फेरि भीमसिंहले यो मामाको ब्लगमा चाहिँ आएछ युट्युबमा, मलाई चाहिँ लगेन भनेर रिसाउलान् है, के भन्छ?
रिसा अब भरे रिसायो भने रिसाउँछ नि, त्यसलाई ज्वरो अनि त्यसलाई ज्वरो आयो भने फेरि अझै ज्वरो आउँछ भनेर पो नल्याएको त।
यहाँ हेर छोरी
मेरो छोरा चाहिँ मोबाइल हेर्ने सानैदेखि। भान्जी दिदी, कान्छी दिदी, भाइ आरोन।
उता फुपू उता भाइ अरू
दिदीहरूलाई चाहिँ चाउमिन खाजा दिएको।
खाजा खानु लागिरहेछ। आउनु होला, तपाईँहरू पनि खाजा खान आउनु होला। हामी माइत आउँदाखेरि यसरी चाउमिन खाजा खाने गरेछ, खुवाउने गरेछ भाइहरूले।
भान्जीले। मेरो छोरो यहाँ झुन्डाइरहेको छ चाउमिन।
झिनाइरहेछ नि खानु।
नानी पनि खाँदैछ।
निकाल्नु सक्दैन क्या बिचरा।
फाइनली हामी चाहिँ खाजा खाँदैछौँ। दिदीहरू आउनुभएको रहेछ अनि यसो चाउमिनहरू खुवाएको भान्जी दिदी प्लस मेरो छोरो,
माइत आउँदाखेरि खाजा खाइएछ, चाउमिन खाएको छौँ माइत आएर।
म त चाउमिन खाएको छैन।
मेरो बुढियाले। तिमी नखाने? भर्खर भात खाएको त्यही भएर उसले नखाने भने होला। हाम्रो बाउ खाजा खाइरहेछ चाउमिन। बाउलाई पनि आज खाजा चाउमिन। बाउ छोराको मित्रता चाहिँ त्यस्तो हुनुपर्छ के, एकदमै मिलेर मजाले गफ गर्दै काम गरिरहेछन्। फाइनली आज चाहिँ मकै गोड्नु पर्यो भनेको पानी आउला जस्तो भइरहेछ। आज चाहिँ सिद्धाएर आउनु पर्यो के, अघि घामले हैरान भयो। यहाँ हाम्रो बुहारीहरू नि मकै गोड्दैछन्। यस्तो सुन्दर छ नि हाम्रो नेपाल, के गर्ने छोरो बोकेर। यो चाहिँ अर्ग्यानिक बोकाइ हो क्या गाउँको। ए उहाँको सेतो हाम्रो बाउ हो। यहाँ पनि हाम्रो खेत छ। यो बाँसघारी हाम्रो हो। अनि यो पोल भएको यो गरा हाम्रो हो। यो दुईवटा खोला छ यहाँ चाहिँ। उतापट्टिको बाक्लो मकै भएको चाहिँ मेरो दाइको हो, अनि यो चाहिँ मेरो हो। अघि चाहिँ यो घरहरू हो। यस्तो सुन्दर छ हाम्रो गाउँहरू, यस्तो छ। अनि उ त्यहाँनिर चाहिँ हामीले मकै गोडेको बिहान, त्यो मेरो घर भयो। त्यसपछि प्लस यो हाइवे रोड भयो। अनि यो चाहिँ गोरे काकाको घर हो। अनि उता तलको लीला सरको भयो, उता हाम्रो कुमार दाईको भयो, यो हाम्रो ढोलिया काकाको। मेरो श्रीमती मकै गोड्न थाल्यो। फाइनली म चाहिँ कोदालो लिन जानु पर्यो। कोदालो चाहिँ नभएर बुढिया एक्लैले गोडिरहेको छ, त्यही भएर यो चाहिँ गाउँको अर्ग्यानिक भ्लग हो क्या। यो चाहिँ यस्तो भ्लगहरू चाहिँ सायद कसैले नै बनाउँदैन, किनकि यो चाहिँ अर्ग्यानिक कुराहरू मात्र म तपाईँहरूलाई देखाउँछु के, त्यही भएर चाहिँ यस्तो कुराहरू छ। हाम्रो अर्ग्यानिक आँपहरू छ यहाँनिर, यहाँनिर लिचीहरू छ। त्यसपछि यो चाहिँ मेरो दाइको घर हो। यहाँ लिचीहरू हेर्नु न कस्तो दामी फलेछ। यो चाहिँ गाउँको अर्ग्यानिक लिची हो, त्यही भएर। ए यो छैन पानी सारेर पुरै पसिनै पसिना भएर हिरो भनेर हिँडेछ। सागरे चाहिँ पानी पुर्याउन गइरहेको रहेछ। फाइनली मैले कोदालो पाएँ, दाइको घरबाट ल्याएको। अब चाहिँ आज चाहिँ मकै गोडेर सिधाइदिने हो, त्यसपछि चाहिँ अरू कामहरू बाँकी हुन्छ। त्यही भएर मेरो छोरो चाहिँ आइरहेछ क्या यहाँ। ए आरो बिस्तारै हिँड्दै हिँड्दै।
बनाउँछ अरे मेरो छोरो श्रीमती। मेरो गाउँ, I love you गाउँ। कैयौँ पुस्ताहरूलाई छोडेर गए, आज यस्तो हुँदैछ क्या यो गाउँहरू। मान्छेको जिन्दगी के रहेछ है छोरो। माया गर बाबालाई। मेरो छोरोले माया गर्यो। गुड गुड गरिदेऊ, गुड। मेरो छोरोको थुतुनो। फाइनली मकै गोडे सिद्धियो। आज चाहिँ पानी आउला जस्तो भइरहेछ, उताबाट आकाश कालो न कालो भएर। आजदेखि चाहिँ मकै सिद्धियो। ल घरतिर गइन्छ बुढिया। ए काङ्ग्रेसका कार्यकर्ताहरू पुरा बाइकमा प्या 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 पार्दै 10-12 जना लिएर हिँडेछ। शेरबहादुर बाबा बाबा बा गर्छ, काम छैन। सिद्धियो मकै गोडेर?
सकेको छैन, अलिकति छ। अब के गर्ने, यता अरू पनि काम छ, भुसी पऱ्यो, बेला भयो।
ए ल,
आएको अब भोलि बिहान
हाम्रो त सिद्धियो है। ल दाइ गएको, ल दाइहरूको नि अलिकति बाँकी छ अरे, त्यही भएर हाम्रो चाहिँ फाइनली सिद्धियो आज। अब अरू अरू काम बाँकी छ, गर्नुपर्ने छ। यो आरन छोरो चाहिँ यहाँ लाडे पल्टेर म माथि चढेर हिँडेछ क्या यो। आरन बाई गरिदेऊ त, माया गर। ऊ भाउजू, के भाउजू?
ए घाँस बोकेको भुसीलाई खोले बाबु।
ए ल, फाइनली आज मकै गोडेर सिद्धियो। अनि विभिन्न हामीले भ्लगहरू बनायौँ। आज चाहिँ मेरो घरकै बारेमा गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्नु होला। हस् त, thank you so much सबैजनालाई।